सबैलाई चाहिँ नेपालीहरू एक आपसमा भाइचारा गरेर जानुपर्छ होइन भन्ने जो चाहिँ उद्देश्यका साथ हाम्रो जापान नेपाली एकता समाजलाई जसरी निमन्त्रणा गर्नुभयो, त्यसको लागि चाहिँ आयोजक समितिलाई पनि धन्यवाद दिँदै र तपाईँहरूको चाहिँ जस्तो उहाँले भन्नुभयो कि जस्तो नेपाली जनसम्पर्क समिति जापानको चाहिँ जो चाहिँ चुनाव भएको थियो त्यसमा तपाईँहरूलाई त कति पोलेको थियो या पोलेको थिएन भन्ने कुरो चाहिँ अब तपाईँहरूले आफै भनिसक्नुभयो होला। त बाहिरबाट पनि देख्दा पनि अब देशको नेतृत्व गर्ने होइन, अब जापानमा पनि अब भनौँ न छाता सङ्गठनभन्दा तल्लो सङ्गठन हाम्रो यो भनेर भन्ने, तर चाहिँ चुनाव गर्ने बेलामा चाहिँ धाँधली भयो, यो भयो, उस्तो भयो भनेर चाहिँ जसरी चाहिँ मिडियाहरूमा जसरी बाहिर आइराखेको थियो त्यो कार्य समितिलाई चाहिँ तपाईँहरूले जसरी चाहिँ अहिले पूर्णता दिनुभयो त्यसको लागि अब मैले पनि एउटा धन्यवाद दिनैपर्छ र हाम्रो सङ्गठनले पनि त्यस्तो लागि धन्यवाद दिन्छ होइन। र अरू जसरी चाहिँ हामी पनि तपाईँहरूले जसरी हात्तीमानले गर्नुभएको छ त्यसको लागि मेरो सङ्गठन र मैले पनि यो प्रतिज्ञा गर्दछु कि चाहिँ हामी पनि अरू अरू कार्यक्रमहरूमा पनि तपाईँहरू गरेर जानेछौँ र अहिलेको चाहिँ यो समितिलाई पनि शुभकामना दिँदै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद शालिग्राम सापकोटाज्यू। उहाँले भनेअनुसार अवश्य पनि हामीले आफ्नो कार्यमा पनि अगाडि बढ्दै जानेछौँ र तपाईँहरूको साथ सहयोग हामी एक अर्काको साथ सहयोगमा अगाडि बढ्नेछौँ। त्यसै गरी मैले शुभकामना मन्तव्यलाई अगाडि जोड्ने क्रममा नयाँ शक्ति जापानका अध्यक्ष नेपाली समाज जापानका जापान शाखाका अध्यक्ष पदम ठकुनाज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। पत्रकार सम्मेलनका सभापति महोदय, नेपालबाट पाल्नुभएका नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नेताज्यू लगायत यस कार्यक्रममा पाल्नुभएका धार्मिक दल भातृ सङ्गठनका अध्यक्ष, सभापति र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका जिम्मेवार साथीहरू, अन्तर्राष्ट्रिय नेपाली समाज जापान नयाँ शक्ति जापानको तर्फबाट स्वीकार्नुहोस् अभिवादन, नमस्कार। हामीले पनि अन्तर्राष्ट्रिय नेपाली समाज जापान नयाँ शक्ति जापानले नेपालको समृद्धिमा प्रवासी नेपालीहरूको भूमिका कार्यक्रम नाम राखेर हामीले डाक्टर बाबुराम केन्द्रीय संयोजकलाई बोलाएका थियौँ। त्यति बेला हामी पनि नेपाली जनसम्पर्क समितिबाट कसलाई बोलाउने भन्दाखेरि हामीलाई पनि यस्तो दोधार मनस्थिति, हामीलाई पनि कस्तो टर्चरमा पऱ्यो, कसलाई बोलाउँदा कसलाई बोलाउने, कसलाई नबोलाउने, कसलाई के भनेर बोलाउने, कुन हैसियतमा बोलाउने त बोलाउने, सबैलाई बोलाउने, धेरैजनालाई बोलायो भने कुन हैसियतमा कसलाई बोलाउने भन्ने हाम्रो हैसियत कसलाई कसरी उल्लेख गरेर हामी पनि समस्यामा परेका थियौँ। साथीहरूले के भन्ने भने हामीलाई मलाई यस्तो भनेर बोलाउनुपर्छ, उसलाई यस्तो भनेर बोलाउनुपर्छ, साथीहरूले पनि हामीलाई कल गरेर त्यस्तो भन्ने, कसले के भन्ने भन्ने जरुरी छैन, हामीलाई पनि समस्या पऱ्यो। खैर, पार्टी भनेको के हो भने समाजको उपज हुन्छ। समाज विभिन्न विचार, विभिन्न आस्था, विभिन्न समुदाय, विभिन्न हुन्छ, त्यसको एकीकृत पार्टी हुन्छ। पार्टी भनेको विपरीतहरूको एकत्व हुन्छ, विभिन्न थरीका मान्छेहरू हुन्छन्। कहिले त्यो पार्टीमा फेरि के हुन्छ भने विभिन्न समय परिस्थिति अनुसार कहिलेकाहीँ के अवस्था आउँछ भने राजनीतिक इस्युलाई कहिलेकाहीँ मनोगत इगोको इस्यु बन्न जान्छ, कहिलेकाहीँ परिस्थिति अनुसार इस्यु, पोलिटिकल इस्युलाई पनि आफ्ना जुवाको इस्यु बनाउँछन् मान्छेहरूले। त्यसमा आइपर्ने घटनाहरूले गर्दाखेरि त्यो क्लाइमेक्समा जान्छ। तर क्लाइमेक्सले के गर्छ भने अन्ततगत क्लाइमेक्सले के हुन्छ भने त्यो समाजको नियम नै हो, क्लाइमेक्स भएपछि एउटा निचोड दिनु अनिवार्य हुन्छ। त्यो क्लाइमेक्समा कहिले हुन्छ, कुनै ट्रेजेडीमा हुन्छ, कुनै कमेडीमा हुन्छ, तर के हुन्छ भने सकारात्मक सन्देश दिनैपर्छ। त्यो सकारात्मक सन्देश दिएन भने त्यो विचार आइडियोलोजी हुँदैन। यदि विचार आइडियोलोजी अन्तर्गत भएको हुनाले त जनसम्पर्क समितिले आज जुन क्लाइमेक्स भएर पनि एउटा सकारात्मक सन्देश दियो, यो एकदमै सराहनीय छ। यस्तो यो सबैमा लागू हुनुपर्छ। सबैले जो सहकार्य गर्नुभयो, साथीहरूले जो नेपालबाट पनि पाल्नुभयो, केन्द्रीय नेताजीहरूले जो भूमिका निर्वाह गर्नुभयो, यसको लागि धन्यवाद। र निर्वाचित अहिलेको भएको त्यो कमिटीलाई पनि कार्यकाल सफलताको शुभकामना दिँदै आगामी कालमा हामी जापानमा प्रवासमा हुनुको नाताले हामी सबै राष्ट्रिय इस्युमा, मानवीय हाम्रा समस्याहरूमा, प्रवासमा हुने समस्याहरूमा हामीले सहकार्य गर्दै सहकार हामी पनि एक हाँसमा हाँस्दै गर्नेछौँ भन्ने नमस्कार टक्राउन चाहन्छु। धन्यवाद।
धन्यवाद अन्तर्राष्ट्रिय नेपाली समाजका अध्यक्ष पवन ठकुनाजी। यसै गरी हाम्रो हलभित्र प्रवेश गर्नुभएका भर्खरै प्रवेश गर्नुभएका पत्रकार प्रेमिला गौचनजी, उहाँ फुजी सगरमाथा डट कमबाट हुनुहुन्छ। उहाँलाई यथास्थानमा आसन गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु प्रेमिला गौचनज्यू। त्यसै गरी मैले शुभकामना मन्तव्यलाई अगाडि बढाउने क्रममा मैले आज अलिकति प्रोग्रामलाई अलिक सकेसम्म छिटो सकाउनको लागि हामी त्यसै पनि हामी समयको एकदम घेराभित्र एकदम पाबन्दीमा छौँ। छिटो सकाउन लागि एकदम छिटो गर्ने जमर्को गरिरहेको छु। र मैले शुभकामना मन्तव्यको लागि ओएनएफ जापानका उपाध्यक्ष जीवन अर्यालज्यूलाई, उहाँ साहित्यकार पनि हुनुहुन्छ, मिठो गजलकार पनि हुनुहुन्छ, माफ गर्नु, उहाँ सचिव हुनुहुँदो रहेछ, मलाई उपाध्यक्ष जस्तो लागिरहेको थियो। सचिवज्यूलाई उहाँ आफ्नो संस्थाको तर्फबाट र आफ्नो तर्फबाट शुभकामना दिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद पुष्करजी। हाम्रो पनि यहाँहरूको जस्तै सुरुमा उपाध्यक्ष उपाध्यक्ष भइरहेको थियो, मिडियामा पनि उपाध्यक्ष भइरहेको थियो, मिलाउने क्रममा सचिव भएको भएर उहाँ झुक्किनु भएको। यस कार्यक्रमका सभापतिज्यू, नेपालबाट आउनुभएका आमन्त्रित नेताज्यू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, पत्रकार तिलक मल्लज्यू, विभिन्न पत्र पत्रिकाका पत्रकारज्यूहरू, सम्पूर्ण उपस्थित व्यक्तित्वहरूमा ओएनएफ जापानको तर्फबाट, अध्यक्षज्यूको तर्फबाट र मेरो तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। समस्यातिर नजाउँ, यहाँहरूले आफ्नो समस्या, आफ्नो घरको समस्या समाधान गरिसक्नु भएको छ। यो बनेको सिङ्गो टिमलाई ओएनएफ जापानको तर्फबाट धेरै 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 बधाई दिँदै कार्यक्रमहरू अगाडि बढाउँदै जानुहोला, सफल बन्दै जानुहोला। यति धेरै सफल बन्नु कि अहो भनेर ओएनएफले पनि, अरू राजनीतिक दलले पनि, हामी पनि जनसम्पर्क समिति जस्तै हुन सक्न पाए हुन्थ्यो नि भन्ने सम्मको सफलता प्राप्त गर्नु भन्ने शुभकामना दिन चाहन्छु। हामी विदेशमा बसेर विभिन्न समस्याहरू, जापानमा आउने भइपरि आउने समस्याहरूलाई समाधान गर्दै आइरहेका छौँ, गरिरहेका छौँ र राजनीतिक दलका सबै दलका नेताहरूले नेपालबाट राजनीतिक नेताहरू ल्याउने मात्रै नभएर अरू अरू विभिन्न खालका राष्ट्रिय स्तरमा पनि पहुँच पुग्ने खालका गतिविधिहरू सबै राजनीतिक दलका सङ्घ संस्थाहरू मिलेर गरौँ भन्न चाहन्छु। योभन्दा अगाडि एकजना नेपालबाट नेता आउनु भएको थियो, ठुलै नेता आउनु भएको थियो, यो पार्टी त नखुलाम, अनि त्यस्तै क्रममा त्यही दिन एकजना नेपालीको मृत्यु भएको थियो। अनि मेरो घरबाट नजिकै रहेछ, त्यही भएर मलाई उहाँको रुम पार्टनरले फोन गरेर भन्नुभयो, म गएँ, मैले फेसबुकमा पनि राखेको थिएँ, धेरै साथीहरू, धेरै नेतागणहरूलाई, सङ्घ संस्थाका प्रतिनिधिहरूलाई फोन गरियो। पहिला हामी राजनीतिक दलका सामाजिक सेवा गर्ने भनेर हिँडेका मान्छेहरूले मुख्य कुरा के हो त नि, नेतालाई सम्मान गर्ने हो कि समस्या समाधान गर्नतिर मरेको मान्छे भेट्न जाने, यो कुरालाई ध्यान दिउँ। आफू नगए पनि आफ्नो सङ्घ संस्थाको प्रतिनिधि मात्रै भए पनि पठाइयो भने अलिकति त्यो पीडित व्यक्तिहरूलाई राहत पुग्छ। खादा लगाउनु त पछि पनि लगाउँला, पहिला चाहिँ काम गरौँ भन्न चाहन्छु। र हामी यहाँ बसेका युवा साथीहरूले जापानमा सिकेका सिस्टमहरूलाई लागौँ, राजनीति पार्टीमा मात्रै नलाएर म एमाले छु भने मैले नेपाल गएर एमालेको नराम्रो नेतालाई म घरभित्रको मान्छेले विरोध गर्न सकौँ, न कि अरू पार्टीको साथीहरूले मात्रै। घरभित्रको मान्छेले झकझक्यायो भने नेतालाई अझै बढी कमजोरीहरूलाई सुधार्नको लागि चान्स मिल्छ। त्यो भन्दै ल मेरो हजुरबुवा, मेरो मामा घरको हजुरबा भिजन भन्न चाहन्छु। मेरो स्याङ्जाको जिल्लाको कार्यवाहक अध्यक्ष हो काङ्ग्रेसको। मेरो रगतमा अलिकति कङ्ग्रेसको पनि केही मिसिएको छ, त्यसैले मैले यो कङ्ग्रेस पार्टीलाई पनि अलिकति माया एमाले पछि होइन, त्यो होइन, एमाले पछिको त्यो भएको भएर कता कता अलिकति माया पनि लाग्दो रहेछ।
सबै साथीहरूले भन्नुभयो, सबैलाई अवगत भएकै कुरा हो। जनसम्पर्क समिति जापान क्रियाशील सदस्य स्थानान्तरणको विवादले लगभग 3-4 महिना एकदम अन्यलग्रस्त बन्यो। यो के कारणले भयो, किन भयो, लगभग सबैजना जानकार पनि हुनुहुन्छ, पत्रकार साथीहरू अवगत पनि हुनुहुन्छ। म त्यतातिर जान चाहन्न। अन्तत यो विवादलाई हामीले टुङ्गाएका छौँ। हिजोबाट विधिवत रूपमा केन्द्रीय प्रतिनिधिको रोबरमा त्यही डिसेम्बर 1 तारिकसम्मको लागि डिपिजीले गर्ने गरी र त्यसपछि अर्को 1 वर्ष रोशनजीले गर्ने र कार्य समितिको 69 जनाको बनाउने गरी जुन नेपाली काङ्ग्रेसका आदरणीय नेता, वरिष्ठ नेता रामचन्द्र पौडेल तथा लोकप्रिय नेता राजन केसी जापान भ्रमणमा आएको मौकामा हामीले एउटा सहमति गरेका थियौँ र त्यो सहमतिलाई कार्य समितिलाई पूर्णता दिई हाम्रा युवा नेताको समुचितमा हिजो हामीले त्यसलाई पूर्णता दिएका छौँ। र यो अन्यलग्रस्त यो 4 महिनाको पिरियडमा पत्रकार साथीहरू र विभिन्न सङ्घ संस्थाका साथीहरूलाई जुन अप्ठ्यारो पर्न गयो, त्यसको लागि म त्यस बेलाको सभापतिको हैसियतले म सम्पूर्ण साथीप्रति क्षमा याचना गर्न चाहन्छु। र अबका दिनमा कार्य समितिले पूर्णता पाएको छ। सबै साथीहरूलाई हिजो जसरी जनसम्पर्क समितिले मेरो कार्यकालमा उहाँ अघिल्लो मित्रले भन्नुभयो, राजनीतिक पार्टी भए पनि यहाँ हामीले सामाजिक कार्यलाई चाहिँ सामाजिक कामलाई चाहिँ बढी जोड दियौँ। जनसम्पर्क समिति जापान साँच्चीकै एउटा राजनीतिक पार्टीको विदेश स्थित भारतीय संस्था भए पनि एउटा राम्रो छाप छोड्न यहाँ भएका जापानवासी नेपालीहरूमा एउटा राम्रो सामाजिक काम पनि गर्छ। यसले एउटा राजनीतिक पार्टीको भारतीय संस्था विदेश स्थित भारतीय संस्था मात्रै होइन, सामाजिक काम पनि गर्छ भन्ने धेरै उदाहरण छोडेर गएको छ। मेरै कार्यकालमा भन्ने हो भनेदेखि नेपालमा त्यत्रो भूकम्प गयो, हामीले भूकम्प प्रभावित लगभग 5वटा जिल्लामा जस्ता पातादेखि लिएर खाद्यान्नदेखि लिएर रक्तदान कार्यक्रमदेखि सबै गऱ्यौँ। सुनकोसीमा बाढी गयो, त्यसमा पनि 7-8 लाख रुपियाँ पठायौँ। यहीँ जापानमा पनि रक्तदान कार्यक्रम सम्पन्न गऱ्यौँ। फुकुओकामा त्यत्रो कुमामोतोमा भूकम्प गयो, 2400जना जापानिज नागरिकलाई हामी खाना खुवाएर फर्क्यौँ। यी लगायत धेरै सामाजिक कार्यहरू पनि गरेको छ। योभन्दा अघिल्लो मेरो चाहिँ मभन्दा अगाडिको सभापति बलरामजीको पालामा पनि फुकुसिमामा त्यत्रो सुनामी गयो। सुनामी जाँदा त्यस बखत पनि हामीहरू दुई चरणमा, एक चरण हामी 2500जना जापानिज नागरिकलाई खाना खुवाएर फर्क्यौँ। अर्कोचोटि जुन वृद्धहरू आफ्नो घर सफा गर्न सक्नुहुन्थेन, उहाँहरूको घरहरू सफा गरेर आयौँ। र यी लगायत धेरै सामाजिक कामहरू गरेको जनसम्पर्क समितिले सबैको सामु छर्लङ्गै छ। र आगामी दिनमा पनि जुन साथीहरू अहिले जुन नयाँ कमिटी बनेको छ, यो कमिटीले यस्ता सामाजिक कार्यहरूलाई निरन्तरता दिँदै जनसम्पर्क समितिले जुन एउटा उचाइ पुर्याएको छ जापानमा र यसलाई अझ माथि लैजानेछ भन्ने म आशा राख्दै निर्वाचित सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई दिँदै मेरो आफ्नो दुई शब्द टुङ्गाउँछु। जय हिन्द।
नेता सुरेन्द्र राज पाण्डेज्यू, पत्रकार महासङ्घका अध्यक्षज्यू, विभिन्न पार्टी सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा चाहिँ विभिन्न पार्टीका चाहिँ कार्यकर्ता साथीभाइ दाजुभाइ लगायत पत्रकार मित्रहरू, म सबैभन्दा पहिला चाहिँ यहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ गोर्खा समाज जापानले जनसम्पर्क समिति मिलाउने क्रममा चाहिँ ठुलो हामी आफै त्यसमा अप्ठ्यारोमा पनि पऱ्यौँ र जनसम्पर्क समिति मिलाउने क्रममा पहिलो चाहिँ पहल हामीबाटै भयो जस्तो मलाई लाग्छ र त्यसमा हामीले सकेको कुराहरू धेरै गऱ्यौँ। त्यसले वास्तवमा अघि नै धेरै साथीहरूले भनिसक्नुभयो, जनसम्पर्क समितिको कारणले धेरै सङ्घ संस्थाहरू अप्ठ्यारोमा पर्नु भएको थियो। ढिले भए पनि आज उहाँहरूले एउटा राम्रो चाहिँ पहल, राम्रो कदम चालेर सबैजनाको चित्त बुझ्ने गरेर चाहिँ हिजो जुन एउटा घोषणा सभा गर्नुभएको छ, यसलाई चाहिँ सर्वप्रथम म चाहिँ एकदम एउटा चाहिँ बधाई दिन चाहन्छु। र जापानमा चाहिँ अब यो सङ्घ संस्था चाहिँ सबै कुराहरू खोल्ने कुराहरू धेरै चलिरहेछ। यसमा जनसम्पर्क समिति लगायत विभिन्न पार्टीका विभिन्न सङ्गठनहरूले एउटा सपोर्ट गर्दै जापानमा बस्ने हरेक नेपालीहरूको दुःख सुखमा नेपालको राजनीतिले उथल पुथल भएर देश उठ्न नसक्ने अवस्था पुगेको त सबैलाई जानकारी नै छ। त्यसमा पनि जापानमा आएर चाहिँ नेपालमा चाहिँ दुःख पाएर जापान विदेशमा गएर सुख पाइन्छ भनेर आउनुभएका नेपालीहरू विदेशमा आएर पनि धेरै दुखी पीडित शोषित हुनुहुन्छ। उहाँहरूको लागि सबैजनाले पहल कदमी चाल्दै हाम्रो देशबाट चाहिँ बाहिर आएर बस्नुभएका देशवासी नेपालीहरू सबैलाई चाहिँ पहल गर्दै अगाडि बढाउँदै हातमा हात काँधमा काँध मिलाउँदै अगाडि बढौँ। र अब चाहिँ तपाईँहरूको चाहिँ यो चाहिँ नवगठित पदाधिकारी चाहिँ यो टिमहरू सबैलाई मेरो तर्फबाट कार्यकालको शुभकामना भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद श्याम भट्टराईज्यू, उहाँ युवा हुनुहुन्छ, हाम्रो जनसम्पर्क समितिको सदस्य पनि हुनुहुन्छ। र कार्यक्रममा थोरै रूपरेखा अलिकति चेन्ज भएको छ। र सर्वप्रथम हाम्रो वक्ताहरू सिद्धाएपछि फेरि क्वेसन गर्ने कि भन्ने कुरा रूपरेखा चयन गरेका छौँ र माफी चाहन्छु। र यसै गरी मैले शुभकामना मन्तव्यको क्रममा नेपालदेखि पाल्नुभएका हाम्रा वरिष्ठ नेता तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य युवा नेता र हाम्रो यस अहिलेको कार्यक्रमलाई केन्द्रीय प्रतिनिधि सुरेन्द्र राज पाण्डेज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यस पत्रकार सम्मेलनका सभापतिजी तथा नेपाली जनसम्पर्क समिति जापानका सभापतिज्यू, पत्रकार महासङ्घका सभापतिज्यू, पत्रकार साथीहरू, विभिन्न पार्टीसँग सम्बन्धित सङ्घ संस्थाका प्रतिनिधि साथीहरू, उपस्थित जनसम्पर्क समितिका साथीहरू, नेपाली कङ्ग्रेसको जापान शाखा नेपाली जनसम्पर्क समिति जापानमा हाम्रो अधिवेशनको, यो जापानको अधिवेशनको क्रममा केही विवादहरू उत्पन्न भए, जसका कारणले समयमा नै हामीले पूर्ण समितिको निर्माण गर्न सकेनौँ। त्यसका कारण पत्रकार साथीहरू लगायत अन्य सङ्घ संस्थाका साथीहरूले जुन जापानमा रहेको नेपाली समाजप्रति असुविधा पुग्न गयो, विभिन्न व्यवधानहरू पुग्न गयो, त्यसको लागि म नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालय र मेरो व्यक्तिगत तर्फबाट पनि म यहाँहरूसँग क्षमा याचना गर्न चाहन्छु। र भोलिका दिनमा यहाँहरूलाई त्यो अप्ठ्यारोबाट नेपाली जनसम्पर्क समितिले पार्ने छैन, त्यो पनि म विश्वास दिलाउन चाहन्छु। नेपालबाट विभिन्न पेसा अँगालेर धेरै नेपाली दाजुभाइहरू दिदीबहिनीहरू जापानमा हुनुहुन्छ। लगभग 65-70 हजार नेपालीहरू यहाँ जापानमा काम गरेर बस्नुभएको छ। मेरो अनुरोध छ कि तपाईँहरू पहिला नेपाली हो, तपाईँहरू एक अर्कालाई परेको, नेपालीलाई परेको दुःख, मर्म, मर्का, पीर, असुविधा त्यसलाई सामूहिक रूपमा कसरी समाधान गर्न सकिन्छ, त्यो एउटा सामूहिक भावनाका साथ तपाईँहरू यहाँ रहनु पर्दछ। एक आपसको भाइचारा, एक आपसको मित्रता, हामी नेपाली बीचको एकता सदा कायम राख्नु पर्दछ। नेपाली हौँ भन्ने भावना हाम्रो पहिलो भावना हुनुपर्दछ भन्ने मलाई लाग्दछ। हामी विभिन्न आस्थाका कारणले विभिन्न पार्टीसँग सम्बन्धित पनि छौँ होला, विभिन्न पेसामा रहेका पनि छौँ। चाहे जुनसुकै पार्टीमा आस्था राख्ने भए तापनि, जुनसुकै पेसामा हामी सम्बन्धित भए तापनि हाम्रो एकता र भाइचारा त्यो पार्टीसँगको हाम्रो आस्थाको कारणले, हाम्रो पेसासँगको सम्बद्धताको कारणले हाम्रो भाइचारा र एकतामा, हाम्रो सहिष्णुतामा चाहिँ आँच नआओस्, त्यो चाहिँ नि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु। र यहाँ नेपालदेखि जापानमा आएर तपाईँहरूले जुन सिप, ज्ञान र पुँजी आर्जन गर्नुभएको छ, त्यसलाई नेपाली माटोमा पनि तपाईँले सिकेको सिप, तपाईँले आर्जन गरेको ज्ञान र तपाईँसँग भएको पुँजी आफ्नो मातृभूमिका प्रति पनि तपाईँहरूले त्यहाँ पनि लगानी गर्नुहोला। तपाईँहरूको सिप, ज्ञान र पुँजीबाट नेपालले आर्थिक रूपमा अगाडि बढ्ने मौका पाओस्, त्यो पनि म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। र अलिकति पत्रकार साथीले, पत्रकार महासङ्घकै साथीले कुरा पनि उठाउनुभयो कि नेपालको अहिलेको सन्दर्भमा पनि अहिले पनि राजनीतिक रूपमा नेपालले अझै स्थिरता कायम गर्न सकेको छैन। नेपालको इतिहासलाई हेर्ने हो भने हामीले बारम्बार क्रान्ति गरेका छौँ, आन्दोलन गरेका छौँ। राजनीतिक दलहरूले त्यो क्रान्तिलाई पनि सफलताको बिन्दुमा पुर्याएका छन्, आन्दोलनलाई पनि सफलताको श्रेणीमा पुर्याएका छन्, तर त्यसपछिको प्राप्त उपलब्धिहरूलाई व्यवस्थापन गर्न सकिरहेको अवस्था छैन। त्यो 7 साल, 46 साल, 65, 63को आन्दोलनदेखि आज संविधान सभाबाट प्राप्त अधिकारहरूलाई पनि हामीले त्यसलाई व्यवस्थापन गर्न नसकिरहेको अवस्था छ। त्यो सन्दर्भमा अब सबै राजनीतिक दलहरूको ऐक्यबद्धता र सबै राजनीतिक दलहरूको सहमतिबाट मुलुकमा राजनीतिक स्थिरता कायम गर्दै अब नेपाललाई कसरी आर्थिक रूपमा सम्पन्न र समृद्ध नेपाल निर्माण गर्ने त्यो अभियानमा लाग्नुपर्ने हामी सबै राजनीतिक कर्मीहरूको, राजनीतिक दलका कार्यकर्ता नेताहरूको चाहिँ अहिलेको सन्दर्भमा एउटा कर्तव्य पनि हुन आएको छ। हामीले संविधान सभाबाट भर्खरै एउटा संविधान निर्माण गर्यौं। त्यो संविधान निर्माण गर्ने क्रममा पनि सबै राजनीतिक दलहरू र नेपालका सबै स्टेक होल्डरहरू जो चाहिँ समाजमा, नेपाली समाजमा पहुँच राख्दछन्, चाहे त्यो जनजातिका सङ्गठनहरू हुन्, चाहे अन्य सङ्घ संस्थाहरू हुन्, केही असन्तुष्टिहरू, केही असमझदारीहरू जारी संविधानको क्रममा पनि थियो, जारी गर्ने क्रममा पनि थिए, हाम्रा विवादास्पद विषयहरू पनि त्यहाँ थिए। तर संविधान जारी गर्ने क्रममा हामी सबै राजनीतिक दलहरूले रोस्टरमा उभिएर गरेको एउटा प्रतिबद्धता चाहिँ के हो भने अहिले समय रहँदामा नै हामी यो संविधान सभाबाट संविधान घोषणा गरौँ, किनकि पहिलो संविधान सभाबाट हामी संविधान विभिन्न कारणबाट घोषणा गर्न सकेनौँ। त्यतिखेर पनि लगभग 90-95% काम संविधान सभाबाट भइसकेको थियो, तर संविधान सभाबाट जारी गर्न सकिएन। त्यसैले दोस्रो संविधान सभा पनि खेर नजाओस् त्यो समय पनि भनेर हामीले पहिला संविधान सभाबाट संविधान घोषणा गरौँ। केही अझै अपुग कुराहरू, केही असमझदारीहरू, केही असन्तुष्टि छ भने संशोधनका माध्यमबाट पनि त्यसलाई सम्बोधन गर्न सकिन्छ भनेर सबै राजनीतिक दलहरू, नेपाली कङ्ग्रेसको सभापतिजी, तत्कालीन सभापति आदरणीय सुशील कोइरालाजी, नेकपा एमालेका तत्कालीन अध्यक्ष केपी ओलीजी, प्रचण्डजी, माओवादी केन्द्रका लगायत सबै राजनीतिक दलहरूले रोस्टरमा उभिएर त्यो प्रतिबद्धता जाहेर गर्नुभएकै हो। त्यही अनुरूप त्यही समयमा नै तत्कालै संविधान जारी भइसकेपछि पनि दुईवटा बुँदामा संविधान हामीले संसदबाट दुईवटा बुँदामा संविधान संशोधन गरेका हौँ र त्यसपछि पनि समस्याको समाधान अझै पनि हुन नसकेको र सबैले यसलाई आत्मसात गर्न नसकेका कारणले गर्दाखेरि, सबैले अपनत्व लिन नसकेको कारणले गर्दाखेरि विशेष गरेर मधेस केन्द्रित दलहरू र मधेसका जनताहरूले उठाएको मुद्दाहरू र जनजातिले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्न अझै केही बाँकी रहेको हुनाले सबै राजनीतिक दलहरू मिलेर त्यसलाई सम्बोधन गरौँ भनेर अहिले संसदमा संशोधनको प्रस्ताव दर्ता गरिएको हो। नेकपा एमाले पनि सुरुमा जुन बेलामा केपी ओलीको नेतृत्वमा सरकार थियो, आफैले पनि त्यो संशोधनको प्रयास नेकपा एमाले नगरेको होइन, गरेको थियो, तर त्यतिखेर संशोधनले मूर्त रूप लिन सकेन। र अहिले हामी चाहन्छौँ कि सबैले यो संविधान ग्रहण गरून्, अपनत्व स्वीकार गरून् र नेपालको यो संविधानलाई लागू गर्नको लागि तीनवटा निर्वाचनको आवश्यकता छ। तीनवटा निर्वाचन सम्पन्न भइसकेपछि बन्ने स्थानीय तह, प्रादेशिक तह र केन्द्रीय तहको संसदहरूको पूर्ति भइसके निर्वाचनका माध्यमबाट पुरा भइसकेपछि मात्रै यसले मूर्त रूप लिन्छ कार्यान्वयनको पक्षमा। त्यो निर्वाचनका लागि केही असन्तुष्टि छन् तराई मधेसमा जनजातिहरूमा, तिनलाई सम्बोधन गरेर उनले पनि निर्वाचनमा भाग लिउन्। सबै नेपालीले निर्वाचनमा भाग लिएर अगाडि राजनीतिक निकास निस्कियोस् भन्नको लागि नेपाली कङ्ग्रेसले संशोधनको प्रस्तावमा सहयोग गरेको हो, संशोधन प्रस्तावमा सरकारलाई मद्दत गरेको हो। तर अहिले पछिल्लो चरणमा आउँदाखेरि केही असन्तुष्टिहरू एमाले संशोधनको बारेमा जनाइराखेको छ। दुःख लाग्दो कुरा के छ भने संविधान संशोधनका कन्टेन्टहरूमा भन्दा पनि संशोधनकै बारेमा चाहिँ नि अडान लिएर यो राजनीतिक रूपमा गोरु चुटेर हलो अड्काउने भने जस्तो गर्नु चाहिँ त्यति स्वाभाविक थिएन, तर पनि भइराखेको छ। र नेपालको सन्दर्भमा हामीले जसले जतिसुकै जे भने तापनि अझै पनि राजनीतिक दलहरू विशेष गरेर नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी लगायतका दलहरू एक ठाउँमा नउभिँदासम्म राजनीतिक स्थिरता कायम गर्न गाह्रो छ। त्यसैले नेपाली कङ्ग्रेसले आह्वान गरिरहेको छ कि सबै एक ठाउँमा बसौँ, छलफल गरौँ, यसको निचोड निकालौँ। र नेपाली कङ्ग्रेस यो पनि भन्न चाहन्छ, यदि अहिले असन्तुष्टि जनाइरहेका पार्टीहरू र समाजका स्टेक होल्डरहरूलाई सन्तुष्ट पार्ने अर्को उपाय कुनै नेकपा एमाले होस् अथवा अन्य पार्टीहरू अथवा अरू कसैले त्यो देखेका छन् र त्यो सहज वातावरण छ भने त्यसमा पनि छलफल गर्न नेपाली कङ्ग्रेस तयार छ। नेपाली कङ्ग्रेस आफ्ना मात्रै कुरा हुनुपर्छ भन्ने होइन, तर निकास पाउनु पर्यो मुलुकले। निकास नदिने, निकासको बाटो नपहिल्याउने, तर आफ्नो अडानमा मात्रै राखेर कहाँ पुगिन्छ? हामीसँगैका मुलुकहरू कहाँ पुगे? राजनीतिक स्थिरता कायम गर्न नसक्दाखेरि हामी कहाँ छौँ?
अब सधैँ यस्ता सानातिना कुरामा मात्र अल्झिएर मुलुक रहन सक्दैन, राख्नु पनि हुँदैन। त्यसैले यी निकासका बाटाहरू हामीले सोचेको र हामीले देखेको भन्दा फरक बाटोहरू छ जसले मुलुकमा राजनीतिक स्थिरता कायम गर्न सक्दछ, मुलुकमा निकास प्राप्त हुन सक्छ भने त्यसका लागि पनि नेपाली कङ्ग्रेस खुल्ला रूपमा छलफल गर्न तयार छ। तर बाटोहरू देखिनु पर्यो। तर होइन भने हामीले पहिला आत्मसात गरेको संविधानको संशोधनका माध्यमबाट असन्तुष्टिलाई सम्बोधन गर्ने भन्ने जुन हाम्रो चाहिँ प्रतिबद्धता थियो हिजोका दिनमा सबै पार्टीहरूको, त्यसलाई सबै मिलेर आत्मसात गरौँ, मुलुकलाई निकास दिउँ र यो राजनीतिक रूपमा समाधान गरेर अब नयाँ र समृद्ध नेपाल निर्माण गर्ने अभियानमा सबै जुटौँ भन्ने नेपाली कङ्ग्रेसको अहिलेको रणनीति हो, अहिलेको कार्यनीति हो। त्यही अनुसार नेपाली कङ्ग्रेसले आफूलाई अगाडि बढाएको छ। त्यसको लागि म नेपालबाट यहाँ रहनुभएका नेपाली साथीहरू, विशेष गरेर नेपाली कङ्ग्रेससँग सम्बन्धित जनसम्पर्कका साथीहरू, पत्रकार साथीहरू लगायत अन्य साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि नेपालमा राजनीतिक निकासको बाटो छिटो पहिल्याएर राजनीतिक सहमतिका साथ अब समृद्ध र सुसंस्कृत नेपाल निर्माण गर्नको लागि अगाडि बढ्नुहोस् भन्ने एउटा दबाब अथवा एउटा चाहिँ समाधानका उपायहरूको बारेमा तपाईँहरूले पनि भूमिका निर्वाह गर्नुहोस्, त्यो पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र हिजो भर्खर हामीले एउटा घोषणा गरेका छौँ कि नेपाली कङ्ग्रेस चयन भएको छ। नेपाली कङ्ग्रेस जनसम्पर्क समिति जापानको सर्वसम्मत पदाधिकारी लगायतका सदस्यज्यूहरू कसैले पनि अब कन्फ्युजन नपाल्नु होला। हाम्रा साथीहरूदेखि लिएर अन्य सङ्घ संस्थाका साथीहरूदेखि लिएर पत्रकार, विशेष गरेर पत्रकार मित्रहरूलाई हामीले हिजो आधिकारिक रूपमा जुन घोषणा सभा गरेर मेरो उपस्थितिमा यहाँ घोषणा भएको हाम्रो अहिले भर्खर पढेर सुनाउनु भयो, त्यो चाहिँ नि हाम्रो आधिकारिक नेपाली कङ्ग्रेससँग सम्बन्धित जनसम्पर्क समिति हो। त्यसैले अबका दिनमा सबैले त्यही अनुसार नै आफ्नो आफ्नो सङ्घ संस्थाले उहाँहरूसँग र साथीहरूले पनि त्यही आफ्नो त्यही अनुसारको अगाडि बढ्नु होला भन्ने पनि म सबैलाई अनुरोध र जानकारी गराउन चाहन्छु। र मलाई यहाँ आउँदाखेरि धेरै साथीहरू गोर्खा, विशेष गरेर गोर्खा समाज, मेरो आफ्नो जिल्लाको पनि साथीहरूको समाज हो, गोर्खाको आएर बस्नुभएका साथीहरू, जनसम्पर्कका साथीहरू, अन्य सङ्घ संस्थामा सम्बन्ध साथीहरूले जुन आत्मीयता प्रकट गर्नुभयो त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। र तपाईँहरूको जापानमा जुन सपना बोकेर यहाँ आउनुभएको छ त्यो तपाईँहरूको सफलता होस्, तपाईँको सफलताले साकार मूर्त रूप लियोस्, सपना साकार होस्। र तपाईँहरूको म पुनः दोहोऱ्याउन चाहन्छु, तपाईँहरूको ज्ञान, सिप र पुँजी नेपालमा पनि लगानी गर्नुहोस्, नेपालले पनि त्यसबाट लाभ लिन सकोस् भन्ने शुभकामनाका साथ बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
गुणात्मक तरिकाले, छोटो तरिकाले भए पनि छिट्टै नै केही न केही सन्देश जारी गर्ने मनसायले यो राखेको हो। सायद तिलक मल्लजीले अगाडि भनेको कुरा पनि यो भनाइसँग मेल खान्छ जस्तो लाग्छ। जनसम्पर्क समिति जापान खालि नेपाली काङ्ग्रेसका सिद्धान्त, मूल्य र आदर्शलाई बोक्दै हिँड्ने मात्रै नभइकन जापानी समुदाय र नेपालमा पनि आफ्ना छापहरू छोड्न सफल भएको छ र आगामी दिनमा पनि यहाँहरूको साथ समर्थनबाट नै त्यस्ता छाप फेरि पनि थप्नेछ भन्ने प्रतिबद्धता यहाँहरू मार्फत राख्न चाहन्छु। र आगामी दिनमा जापानमा भएका सम्पूर्ण सङ्घ संस्थाहरू, पत्रकार मित्रहरू सँगै एउटा समुन्नत समाज कायम राख्न र जापानवासी नेपालीहरूले आफूले सिकेका सिप, ज्ञान र पुँजी नेपालमा स्थापित गर्नको लागि लागि पर्ने कामहरू गर्नमा यहाँहरू सबैसँग हातौमाले गर्नेछ र समाजमा सँगसँगै अगाडि बढ्नेछौँ भन्ने धारणा राख्दै र हिजो बेलुका मात्रै मैले अबेर सम्भवतः 11-12 बजेपछि नै यहाँहरू सबैलाई फोन सम्पर्क गरेको थिएँ र त्यो सानो समयमा पनि यहाँहरूले आफ्नो अमूल्य समय प्रदान गरेर जुन आफ्नो जिम्मेवारी यहाँहरूले कति हामीहरूलाई जिम्मेवारी सम्झिनु हुँदो रहेछ भन्ने यहाँहरूको उपस्थितिले देखाउनु भएको छ। यसका लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यो आत्मीयता हामीहरूको बिच भोलिका दिनमा पनि यस्तै रहनेछ र समाजमा एउटा उदाहरणीय वातावरणका साथ अगाडि बढ्नेछौँ भन्ने धारणा राख्दै यहाँहरूले दिएको अमूल्य समयको लागि फेरि पनि धन्यवाद व्यक्त गर्दै आजको यस छोटो भनाइ यहीँ विसर्जन गर्न चाहन्छु र यो कार्यक्रम यहीँ समापन भएको पनि जानकारी गराउँदै र यहाँहरूका केही जिज्ञासाहरू भए त्यसको प्रत्युत्तरमा रहने बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
हाम्रो सभापतिजी हुनुभएको छ, हामी उहाँसँग डिल गर्नेछौँ, उहाँको कुरालाई मात्रै हामीले आधिकारिक मान्नेछौँ। यसै गरी अन्य सङ्घ संस्थाले पनि यसरी काम गर्नका लागि सहज हुने ढङ्गले लिइदिनु भयो भने हामी आभारी हुनेछौँ भन्ने मेरो एउटा। अब अलिकति पुरानो कुरा कोट्याउनु पर्दाखेरि अघिल्लो कार्य समितिको महामन्त्री जगमोहन खत्रीज्यू यहीँ हुनुहुन्छ, राजेन्द्र जगमोहन खत्रीज्यू, एउटा हाम्रो पूर्व प्रधानमन्त्री सुशील कोइरालाजीको चाहिँ एउटा शोकसभामा हामी एक दुईजना पत्रकारको अनुहारमा देख्दैमा कुनै समथिङ डट कम चाहिँ बन्द भयो भनेर स्ट्याटस नै लेख्नु पर्यो। त्यहाँसम्मको गैर जिम्मेवारी काम चाहिँ अब उपरान्त नहोस्। 2 वर्ष कार्यकाल जनसम्पर्क समितिको कार्यकाल जस्तो होइन कुनै पनि मिडिया, त्यो भनेको कालान्तरसम्म रहिरहन्छ। त्यस कारणले त्यति धेरै तल्लो स्तरका शब्दहरू, भाषाहरू प्रयोग गरेर गर्नु भनेको आपत्तिजनक कुरा हो। उहाँले जतिको स्ट्याटस मैले पनि लेख्न सक्थेँ, तर एउटा वातावरणलाई नमिलाउनु हुन्न भन्ने हिसाबले हामी जिम्मेवार मिडिया हौँ भन्ने हिसाबले त्यहाँसम्म हामीले गरेका छौँ। र यस्तो तिक्तता फेरि नदोहोरियोस् भन्ने भन्न चाहन्छु। र म अलिकति नेताजीकोतर्फ फर्कन चाहेँ। पार्टीको लाइन विरुद्ध संसदमा दर्ता भएको संविधान संशोधनको प्रस्तावभन्दा खिलाफमा मतदान गर्छु भन्ने सभासदलाई के हुन्छ मेरो छोटकरी प्रश्न।
विधान छ, नेपाली कङ्ग्रेसको संसदीय दलको विधान छ, त्यो उल्लङ्घन गर्नेलाई के गर्ने भन्ने कुरा त्यहाँ प्रष्ट साथ लेखिएको छ। अहिले उल्लङ्घन नहुँदै म यो गर्छु भनेर भन्न चाहन्न, तर जे कुरा विधानमा लेखिएको छ कथम कदाचित कसैले उल्लङ्घन गरे भने, तर मलाई विश्वास छैन कसैले उल्लङ्घन गर्छन्, भयो भने हाम्रो विधान र नियमावली नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेसको संसदीय दलको त्यही विधि र विधान अनुसारको प्रक्रिया अगाडि बढ्छ।
नमस्ते, आनन्द कोइराला, म नेपाल जापान डट कममा काम गर्छु। दुईजनालाई प्रश्न, एउटा प्रमुख अतिथिज्यूलाई र नवनिर्वाचित सभापतिज्यूलाई। प्रमुख अतिथिज्यूलाई चाहिँ यो जनसम्पर्क समितिको पनि यहाँको जिम्मेवारी भएको हिसाबले यो अहिले जुन चुनिनु भएको पदाधिकारी, यो तपाईँहरूको यो जुन 69 69जनाको जुन प्रतिनिधि बनेको छ, यो विधान सम्मत नै बनेको हो भन्ने एउटा प्रश्न, र यो होइन भने केही साथीहरूले बहिष्कार भनेर चाहिँ फेसबुकमा चाहिँ लेख्न भ्याइसक्नु भएको छ, उहाँहरूलाई के गर्नुहुन्छ होइन? अनि हिजोको कार्यक्रममा पनि केही पूर्व सभापतिहरू अनुपस्थित हुनुहुन्थ्यो, उहाँहरूलाई किन समेट्नु भएन? र म डिपी सरलाई चाहिँ क्वेसन जोड्न चाहन्छु, ठ्याक्कै त्यसै हो भने चाहिँ एक ढिक्का भएको अनुभूति कसरी देखाउन सक्नुहुन्छ आफ्नो कार्य एक वर्ष तपाईँको लगभग कार्य समिति र दोस्रो कार्यकालको लागि रोशन केसीको सभापति जुन भन्नुभएको छ त्यति बेलाको लागि चाहिँ यो पदाधिकारीहरू यही रहने मात्र तपाईँ मात्रै फेरिने हो कि नयाँ फेरि अर्को नयाँ 70जना आउनुहुन्छ? बताइदिनु।
यो सबैभन्दा पहिला आनन्दजीलाई म भनौँ कि 35 सदस्य थियो, अहिले 69 भयो। त्यो हाम्रो आन्तरिक केही समस्यालाई व्यवस्थापन गर्नको लागि हामीले त्यो 69मा पुर्याएका हौँ र त्यसलाई हामीले विधानत मान्यता दिनुको लागि पनि हाम्रो विधानले व्यवस्था गरे अनुसारको विशेष भेला पनि थियो हिजो हाम्रो, र त्यो विशेष साधारण भेलाले हामीले विधानका यिनै धाराहरूलाई परिवर्तन गरेका छौँ र यसलाई विधान सम्मत बनाउनको लागि नेपाली कङ्ग्रेस जनसम्पर्क समिति जापानको विधानका केही धाराहरू हिजो संशोधन भएका छन्, त्यही अनुसार नै हामीले यो 69 पुर्याएका छौँ, एउटा कुरा। र दोस्रो कुरो, कसैको पनि असन्तुष्टि छैन र यो कसैको असहमति पनि होइन। नेपाली कङ्ग्रेस नेपालमा पनि ठुलो पार्टी हो, मलाई लाग्छ जापानमा पनि सबैभन्दा धेरै सदस्यता लिएको संस्था हो नेपाली यो जनसम्पर्क समिति। विभिन्न खालका मानिसहरू हुन सक्दछन् यो भित्र पनि, र कसैले व्यक्तिगत रूपमा कुनै स्ट्याटस लेख्यो भन्दैमा त्यसमा हामी चाहिँ आत्तिहाल्नुपर्ने, त्यसलाई रियाक्ट गरिहाल्नुपर्ने कुनै कारण चाहिँ छैन। तर म यति चाहिँ नि पत्रकार साथीहरूकै अगाडि भन्न चाहन्छु कि यो नेपाली कङ्ग्रेस केन्द्रीय समितिले, केन्द्रले मान्यता दिएको कमिटी हो र नेपाली कङ्ग्रेसको आधिकारिक जनसम्पर्क समिति भनेको डिपी कणेलको नेतृत्वमा अहिले चुनाउनु भयो र यसपछि अर्को एक वर्षको लागि केसीजी, रोशन केसीजीको हुने त्यही कमिटी आधिकारिक कमिटी हो। यदि कुनै नेपाली कङ्ग्रेसको जनसम्पर्क समिति या नेपाली कङ्ग्रेसको सक्रिय सदस्यले यसका विरुद्धमा गतिविधि गर्नुभयो भने यसका विरुद्धको गतिविधि आधिकारिक रूपमा पार्टीमा आयो र आधिकारिक रूपमा नेपाली कङ्ग्रेसको विधान आचार संहिता विपरीत कुनै गतिविधि देखियो भने म जनसम्पर्क साथीहरूलाई पनि यहाँ अनुरोध गर्न चाहन्छु, तपाईँहरूले त्यसलाई लिपिबद्ध गर्नुहोस्, प्रक्रियागत रूपमा केन्द्रमा पठाउनुहोस्। यो अनुशासनहीनहरूको जमात होइन। नेपाली कङ्ग्रेसको आफ्नै कुनै पनि सङ्घ संस्थाको विधान छ, परिपाटी छ, आचार संहिता छ, त्यस्तै नेपाली कङ्ग्रेसको पनि छ, यो जनसम्पर्क समितिहरूको पनि छ। त्यो आचार संहिता विधि विधानलाई उल्लङ्घन गरेर अनुशासनहीन काम गर्ने कोही पनि सदस्यहरू चाहिँ नेपाली कङ्ग्रेसको सदस्य हुन सक्दैन।
केन्द्रले विदेशमा रहेका जनसम्पर्क समिति जापानहरूको एउटै विधान बनाउने जुन प्रयास थालेको छ त्यो अन्तर्गत केही छिटै अधिवेशन गर्नुपर्ने व्यवस्था पनि आउन सक्छ। त्यो भोलिको दिनको कुरो हो, त्यो भोलिको दिनले नै गर्छ र केन्द्रले जुन खालको निर्देशन हामीलाई जारी हुन्छ त्यो अनुसार नै हामी अगाडि बढ्नेछौँ।
सभापतिहरूको कुरा गर्नु सभापति सबै
सभापति सबै
सबै अरू समिति
सभापति र भन्नुभयो त सभापति र प्रवक्ता चाहिँ चेन्ज हुन्छ, सभापति चेन्ज हुन्छ।
चेन्ज हुन्छ।
होइन, पूर्व सभा अनुपस्थिति हिजो भन्नु न, सबै
पूर्व सभापतिहरू अनुपस्थित हुनुहुन्थ्यो भन्ने
ए
आउनु भएको, सबै आउनु भएको,
सबै आउनु भएको
को आउनुभएको थियो र?
होइन अनुपस्थित
छ, सबै आउनु भएको
हिजोको कार्यक्रममा पूर्व सभापतिहरू जो जापानमा हुनुहुन्थ्यो उहाँहरू सबै उपस्थित हुनुभएको छ।
सबै उपस्थित।
कुनै साथीहरू आफ्नो कार्यव्यस्तताका कारणले उपस्थित हुन नसक्नु भएको हामीहरूलाई जानकारी थियो। त्यो सबैको आफ्नो व्यक्तिगत बाध्यता हो। हामी जापानमा छौँ, हाम्रा काम आफ्ना छन्, त्यसकारण उपस्थित नहुनु भएको हो होला। जस्तै पासाङजीको सवालको कुरो आउन सक्छ। पासाङजीले मलाई म्यासेज गरेर मेरो यस्तो काम छ भनेर मलाई जानकारी गराउनु भएको थियो। यही भन्दै सायद यहाँको जिज्ञासा पुरा भएको मलाई लाग्छ। प्रमिला गौचनजीको
सरी, मेरो यो अलिअलि मिस्टेक हुनु, अलिक मिस्टेक। प्रेमिला गौचन, fcg.com, हजुर।
प्रेमिला गौचनजीको हजुरको प्रश्नको सवालमा यो नेतृत्व परिवर्तनको बेलामा हामीले हाम्रो पार्टीमा पनि विभिन्न पार्टीमा यस्ता खालका घटनाहरू बेला बखतमा आउने गर्छन् र एउटा प्रक्रिया अन्तसँगै यी सबै समाधान अटोमेटिकली भएर जान्छन् भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छु।
प्रेमीले बुझ्नु।
र यस्तो किसिमको विवाद नरहोस् भन्नको खातिर नै हामीहरू 35 सदस्यलाई 69 सदस्य समिति बनाएर गएका हौँ र यो मार्फत नै सबै साथीहरू समेटिनु भएको छ र मलाई लाग्छ यो विवाद अथवा त्यस्तो छ जस्तो मलाई लाग्दैन। र अझै पनि हामीहरूसँग विभिन्न अझै पनि आमन्त्रित सदस्यहरू राख्ने स्थान अझै खाली छ, विभिन्न विभागहरू गठन गर्ने स्थान अझै खाली छ। समेट्नुपर्ने साथीहरूलाई हामीले त्यहाँनिर पनि समेटेर एकबद्ध भएर लैजानेछौँ